So hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। सो गाइस, आज चाहिँ हामी चाहिँ हिजो चाहिँ बर्थडेमा गएर आएको थियौँ अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु। त्यस्तै 10-11 बजे होला। म चाहिँ खानसाना खाएर चाहिँ उता बजार जान आँटेको। उता दिदी र म जाने, भान्जीले चाहिँ स्कुलमा चाहिँ अलिकति सन्चो भएन अरे, अनि त्यो यस्तो भमिट गरिदिन्थ्यो, त्यही भएर दिदी र म चाहिँ जान लागेको। तलबाट त विजय पनि जान्छ, अब चाहिँ माथि दिदीको फोनमा चाहिँ बनाउनु जानुपर्ने हुन्छ। हल्का चाहिँ यहीँ अन्त हल्कै यस्तो स्क्र्याच भएको छ, अनि त्यही भएर त्यो स्विच अफै अन भएन क्या, त्यो यसो बनाउन देखाउन जाने हो। हल्का माथि पनि जाने, यता उसतिर नबनाउनु, माथि चिप्लो ढुङ्गातिरै हुन्छ होला, बनाउँछु होला। ल मेरो भ्लगमा यसो के भन्दैन त, हाई भन्नु।
हाई।
त्यही हो गाइस, हामी चाहिँ अब निस्किन्छौँ। भान्जीले उहाँ इमर्जेन्सी उहाँ स्कुलबाट फोन आयो, अनि त्यही भएर हामी चाहिँ निस्किनु लाग्यो। अनि त्यही बेलामा चाहिँ उतै गएर चाहिँ त्यो फोन पनि बनाएर आउने भनेर हो। सो गाइस, अहिले म तपाईँलाई चाहिँ अब म वहीँ तलै गएर भान्जीले गएर देखाउँछु के छ कस्तो छ है। गाइस, यहाँ विजय पनि आइसक्यो, यता पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ अब तिनजना जानुपर्ने हुन्छ। के छ भ्लगमा आयो भन्नु त यसले त।
हाई।
ल हामी तिनजना जान्छौँ, अब गाडी आउँदैन, त्यही हो गाइस, मैले अस्ति नै भन्थेँ। अब यो त्यही त बाटो यही हो।
भर्खर गाडी
अब तिनजना जानुपर्छ, गाडी पनि आउँदैन, भर्खरै गयो गाडी जान त।
गाडी
अब हामी चाहिँ तिनजना जानुपर्ने हुन्छ। म चाहिँ अब तल गएर भेट्छु तपाईँहरूलाई। त्यो गाइस, भान्जीले चाहिँ दबाई सबै गरेर चाहिँ हामीले घर पठाइदिइसक्यौँ होइन। अनि हामी दुईजना चाहिँ यता माथि फोन बनाउन आएको। अघि त्यो माथि चाउसेमा देखाएको, त्यहाँ चाहिँ हुँदै भएन कि खोइ त्यत्रो 2000-2500 लाग्छ अरे होइन। त्यही भएर माथि नै हुन्छ, त्यहाँ जान्दैन जान्दैन जस्तो लाग्यो, त्यो हेऱ्यो उस गरेर खोल्यो, जान्दैन जस्तो लागेर चाहिँ हामीले चाहिँ फोन लिएर चाहिँ माथि गएर अझ हामी अहिले खसी बजार छौँ होइन। देख्न सक्नुहुन्छ हामी। त्यही हो गाइस, अब माथि गएर फोन चाहिँ बनाउनु पर्ने हुन्छ, अनि फोन पनि हेर्नु पर्ने हुन्छ होइन, के कस्तो छ। म चाहिँ जहाँसम्म केही पावर नआएको भन्दै थियो होइन, के भएको खोइ। अहिले माथि नै गएर हेर्छौँ हामी, अनि हेरेर बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ बाटोको हालत यस्तो ध्वस्तै छ बाटो होइन। अहिले पोखरा चाहिँ नम्बर 1 पोल्युसनमा नम्बर 1 परेछ होइन पोखराको। म चाहिँ यो गाडी होइन, अब चाहिँ म चाहिँ भाइ माथि गएर देखाउँछु के कस्तो छ, देख्न सक्नुहुन्छ त। ल अहिले म भेट्छु हजुरहरूलाई। देख्न सक्नुहुन्छ पोखराको जाम यस्तो छ। सो गाइस, हामी चाहिँ यहाँ फोन बनाउने ठाउँमा आइसक्यौँ। पछाडि जान्छ, उता चाहिँ फोन बन्दैछ। एकैछिन दाइले चाहिँ कुर्नु भन्नुभयो, अनि त्यो चाहिँ यसो कुरेर चाहिँ फोन हेर्छौँ के समस्या चाहिँ के आएको रहेछ। त्यो हामी चाहिँ आएर चाहिँ अहिले चाहिँ हामी यतै मोबाइल टावरमा हो, माथिल्लो थर्ड फ्लोरमा हामी यस्तो मोबाइलमा हो। र त्यही हो गाइज, अहिले फोन बन्छ, अनि फोन बनेपछि अनि के भएर चाहिँ के समस्या रहेछ म भन्छु हजुरहरूलाई। गाइज, आजको आउटफिट गाइज, हामी चाहिँ अहिले अब यहाँ घरमा जान लागेको छौँ। उता फोन बनाउने भनेर दिएको, फोन चाहिँ बनेन, अलिकति समस्या रहेछ होइन। त्यही भएर चाहिँ अहिले राम्रो ठाउँमा लिएर जानुपर्छ। अहिले चाहिँ बनाइएन, अनि हामी चाहिँ फर्क्यौँ, अनि बाइकमा तेल हालेर चाहिँ हामी आयो। उता माथि सिनेमा गएर चाहिँ खाजा खानुपर्ने हुन्छ होइन, खाजा खाएर चाहिँ घर जानुपर्ने हुन्छ। त्यो चाहिँ फोन चाहिँ बनेन भन्दा नि अब खर्च पनि बढी लाग्ने, अनि त्यो हाउजी नै बिग्रेर रहेछ, के अरे कस्तो उसमा भित्रको त्यो बोर्डै बिग्रेर रहेछ, पानीहरू के के पसेर डिस्प्ले पनि फुटेको थियो नि त, अनि त्यो रहेछ। अनि हामी चाहिँ अहिले दुईजना छौँ, ट्याक्क अब घर जानु लागेको होइन। त्यहाँ गएर खाजा खाएर चाहिँ हामी चाहिँ अनि घर जानुपर्ने हुन्छ। ल म घर पनि आइसकेँ होइन। यसको मोबाइल चाहिँ मैले देख्न सक्नुहुन्छ यस्तो भयो होइन, यो खोल्दा नि खोल्दै खोल्दैन यस्तो भयो। यसको चाहिँ त्यो भित्रको बोर्ड हाउजी नै गयो रहेछ, अनि फेर्नु पर्ने रहेछ होइन। त्यो त्यही 3-4 हजार जति लाग्छ अरे, त्यही भएर अनि अहिले चाहिँ नबनाउने, अलि पछि चाहिँ बनाउने। त्यहाँ त्यता चाहिँ अनि बाहिरबाट सामान मगाउनु पर्छ भने, अनि त्यही भएर म चाहिँ अहिले घर आइसकेँ। विजयलाई पनि घर छोडिदिएँ, अनि म चाहिँ अहिले घर आएँ। मोबाइल बिग्रेको के भन्छस्?
के भन्ने हो?
हाँ
केही भन्दिनँ स्याड।
स्याहार मोबाइल फोन आएको अरे क्या, ल मेरो मोबाइल चलाउँछु हेर्नु भन्नु। त्यही हो गाइज, अब म उता गएर आइसकेँ। अब टाउको पनि नुहाउने, यसो बाइक पनि धुन्छु, बाइक साइक धोएर अनि टाउको चाहिँ टाउको नुहाएर चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। ल भ्लग के कस्तो लाग्छ इन्डसम्म हेर्नु होला होइन। मन पऱ्यो लाइक सेयर कमेन्ट हान्न नबिर्सिनु होला, ट्याक्क सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छु, हस्त जय नेपाल।